सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। भगवान श्री पशुपतिनाथको जय, सद्गुरुदेव महाराजको जय, हिन्दू राष्ट्र नेपालको जय। परमपिता परमात्मा ज्ञानदाता गुरु महाराज, आदरणीय पूजनीय सन्तजनहरू र हाम्रा विशिष्ट अतिथि पूर्व मन्त्री माननीय सञ्जय कुमार गौतमज्यू, त्यसै गरी माननीय दीपक कुमार कोइकेलज्यू, त्यसै गरी हाम्रा प्रदेश नम्बर 3 का सभामुख सानु कुमार श्रेष्ठज्यू, प्रदेश सदस्य नरोत्तम वैद्यज्यू, त्यसै गरी अर्का प्रदेश सदस्य मित्र हुनुहुन्छ, त्यसै गरी हाम्रा वार्ड समितिका साथीहरू, पशुपति क्षेत्र विकास कोषका साथीहरू र हामीले निमन्त्रणा गरेर पाल्नुहुने सम्पूर्ण मान्यजन अतिथि साथीहरू, यहाँहरूको नाम मैले लिँदै गर्दा टाइम धेरै जाला र यसरी बुझिदिनु हुन निवेदन गर्दै हामी सदा चाहिँ यस वर्ष पनि यो नेपाल मानव धर्म सेवा समितिको आयोजनामा शुभकामना आदान प्रदानको कार्यक्रममा जुटिरहेका छौँ र नेपाल मानव धर्म सेवा समितिको अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैलाई बडा दसैँ, शुभ दीपावली, नेपाल सम्बत, छठ पर्वको हार्दिक हार्दिक मङ्गलमय शुभकामना यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। हामी यो पवित्र स्थानमा उपस्थित भएका छौँ र यहाँहरूलाई म एउटा सानो राजाले मन्त्रीलाई सोधे, मन्त्रीजी यो मेरो हातमा किन चाहिँ बालहरू छैन, एउटा पनि रौँ उम्रेको छैन भनेर सोद्धाखेरि मन्त्रीले जवाफ दिए, राजन हजुरले दान गरिराख्नुहुन्छ, यस कारणले तपाईँको हातमा छैन। अनि मन्त्रीलाई फेरि राजाले तपाईँको हातमा पनि त छैन नि भनेर सोद्धाखेरि मन्त्रीजीले के भन्नुभयो भनेदेखि तपाईँले दान दिनुहुन्छ, मैले दान लिइरहन्छु, दान लिँदा लिँदा मेरो हातमा पनि भएको रौँहरू सबै घिसियो, मेरो हातमा पनि छैन। अनि यो सबै सभासदहरूको हातमा पनि त बाल छैन नि भनेर भन्दाखेरि चाहिँ नि अनि मन्त्रीजीले के भन्नुभयो भनेदेखि हजुरले दिनुहुन्छ, मैले लिन्छु, उहाँहरूले हात मसल्दै बस्दै गर्नुहुन्छ, यस कारणले उहाँहरूको हातमा एउटा बाल पनि छैन भनेर भन्नुभयो। र मेरो यहाँहरूलाई निवेदन के हो भनेदेखि हाम्रा यत्रा युवा साथीहरूलाई चेन्ज गर्ने एउटा सूत्र गुरु महाराजजीले सिकाउनुहुन्छ, त्यो आत्मज्ञानको सूत्र हो। हाम्रा सन्त महात्माहरूले यहाँ पनि सिकाइरहनु भएको छ। त्यो सूत्रले यत्रा युवाहरूमा परिवर्तन आयो र मेरो निवेदन यहाँहरूलाई या त आत्मज्ञान ब्रह्मज्ञान दिनेमा हामी सम्मिलित हुन सकौँ या त लिनेमा सम्मिलित हुन सकौँ, तर हात मसल्दै बस्दै गर्ने भन्दा हामी माथि उठौँ। यहाँहरूलाई यो शुभ दिनमा यो शुभकामना मैले दिनै पर्ने हुन्छ र यहाँहरूको जीवनमा सुख शान्ति समृद्धि, सुख शान्ति समृद्धि मात्रै भयो भनेदेखि के हुन्छ, अहङ्कार हुन्छ। त्यस कारणले यहाँहरूको जीवनमा ज्ञान, भक्ति र वैराग्य पनि सम्मिलित होस्, यही शुभकामनाका शब्दहरू राख्दै मेरो विचारलाई यहीँ विश्राम दिन चाहन्छु। हरिओम दशत। प्रेमले भनौँ सच्चिदानन्द भगवानको जय।